एभ्रिवान, सो आज चाहिँ हामी यहाँ 16 माइलमा आएको छौँ है। आज चाहिँ हाम्रो मिना दिदीको चाहिँ ढोकभेटको कार्यक्रम चाहिँ आज यहाँनिर हाम्रो 16 माइल होटलमा हुँदैछ। तपाईँलाई देखाउँदैछु है। र यहाँ चाहिँ एकदम भटाभट कार्यक्रम भइरहेको छ, काम धन्दाहरू डेकोरेसनको भइरहेको छ, सबै बिजी छ है। म चाहिँ भर्खर सकाइकन बसेको है। सक्यो काम?
टेबल मिलाउनु छ बहिनी,
टेबल मिलाउनु म? ओके, अन्त दिदीको सक्यो काम?
अब सक्दैछ, अब पढाउनु छ मेरो।
अब मेरो काम देखाउँछु। मैले चाहिँ यो प्लान्टहरू सबै मिलाउने काम चाहिँ मैले गरिदिएको। अब यहाँनिर टिकाहरूको चाहिँ म मिलाउँदैछु है तपाईँलाई।
यस्तो आएको थियो गिफ्ट।
पूजाको चाहिँ म गर्छु एकदम है।
गर्दै गर्दै।
टिकाको चाहिँ यहाँ मुछ्छ। दही यहीँ छ।
सरले त कागज हालेको छैन।
यो त्यतिकै हो सर।
तेल, तेल, तेल।
अनि त टेबल अलिक उता तान्देऊ ल, यो मुनि मैला। टेबल ल्याउनु पर्छ है।
टेबल पर्दैन। होइन, टेबल पर्दैन।
पर्दैन?
भयो।
तर दामी हुन्थ्यो नि है।
होइन, टेबल नलागेको हाम्रो।
यता आउँदो रहेछ कि कुनामा पनि रहेछ।
तेल ल्याउनु छ, तेल।
हजुर। कस्तो के हो? यहाँ पुस्ने हो?
कति त्यत्रो राखिदिउँ?
अब चाहिँ उज्यालो देख्यो है। त्यहाँतिर बाल्छ र धुपहरू एक ठाउँ मात्रै।
यहाँ त बाल्दैन। यहाँनिर के के एप्पलहरू त्यही ल्यायो?
पर्दैन एप्पलहरू।
ए, यो केमा काट्ने?
यो कलशमा।
त्यो कलशमै सबै हाल्दैन, त्यहाँ मात्रै।
एउटा दुईवटा मात्रै हाल्नु है।
अँ, यो हुन्छ नि। त्यो सक्यो भने बाल्नुपर्छ नि।
यो डस्टबिन हाल्नु।
डस्टबिन ल्याउने यहाँ हाल, यहाँ फ्याँकिदिन्छु। प्लास्टिक छ नि।
यो त भइगयो हो। यो बाहिर टेबल।
यसको पनि एउटा भिडियो निकाल्नु पर्ने, म यसरी बसेर सोधेँ।
यत्तिको काम चाहिँ गर्नुपर्छ है बेहुलीको बहिनी भएर। यत्तिको सजेर पनि हेर्नुहोस् है, यति मिहिनेत गरिरहेछ है। इम्प्रेसिभ भयो यो चाहिँ। बेहुलीले चाहिँ हेरेपछि चाहिँ अलिकति खुसी हुन्छ जस्तो छ। यता दिदी बेहुलीको।
सजिँदैछ है।
म चाहिँ अब टिका बनाउँदैछु। उहाँ चाहिँ बेहुलीको छोरा। र म चाहिँ अब टिका बनाउँदैछु है, बेहुला बेहुलीलाई लाउने टिका। अब एकछिनमा आइपुग्नुहुन्छ। र म चाहिँ पहिला दही हाल्यो।
है।
छेत्रीहरूले चाहिँ यस्तै टाइपको टिकाहरू लाउँछ है, रातो टिका। यस्तो लगाएपछि चाहिँ बिहा भएको जस्तो फिल हुन्छ।
अलिक बाङ्गो बाङ्गो चेयर पारिदिने, आमा बाउ त्यसरी बस्छ अरे। अनि कसरी बनायो यो चेयर? यस्तै बनायो राजेश दाजुले।
चेयरहरू त आफ्नो आफन्तहरू बसिहाल्छ।
चेयर हालिदिनु अलिक छ भने।
त्यो कोल्ड ड्रिङ्कहरू छ अहिले।
टिका पनि रेडी भइसकेको छ अब।
ढोकभेट चाहिँ यहीँ गर्नुहुने कि उतै गरेर आउँछ?
यहीँ गर्छु।
ए, पर त उयो
पर सिन्दुर पोते, पर केटापट्टि। अब कहाँ अहिले पहिला मान्छेहरू पस्छ नि, खोइ मेरो दिदी। उता फेरि बोलिहाल्छ है, छ्या। खोइ है बहिनी, मिना दिदी कुन गाडीमा छ? कन्याको ब्लगमा हेर्नुहोस् ल, त्यसले भिडियो बनाउँछ हौ।
होइन केटी।
औ, यो न, यहाँ हेर त बहिनी। के अरे सौगात तिमी? औ सौगात, के अरे? अँ, भाउजू छिटो रहेछ है, खुसी लाग्यो भाउजू।
एकछिनै हो।
हौ, अझ ऋतिकालाई छोड्दैन, ऋतिकालाई।
अहिले भन्नुभयो, पुरा बढेको छ उहाँले भने जस्तो। अब कति चिनेको छैन, अहिले चिन्दै लान्छ, भविष्यमा पनि चिन्दै लानु, कुनै किसिमको अप्ठ्यारो नहोस् भन्ने कुरा चाहिँ त्यही हो।
अर्को चाहिँ नजिक चाहिँ एकदमै हुनु परिवारसँग चाहिँ नजिक।
त्यो गहिरो छ। परिवारमा हिँड्यो भन्ने कुरा। तपाईँ नाम चिनी? अरू को छ नाम चिनी?
आउँदैछ।
लु, आइहाल्यो।
यत्तिको बेहुली चाहिँ हुनु पर्यो है। बेहुलीको बिदाई हुँदैछ है, गाडीमा हाल्नु चाहिँ जाँदैछ सबैजना। तपाईँहरूलाई म सो है, अब चाहिँ बेहुला बेहुली हामीले सबैजनाले गाडीमा हालिसक्यो। आजको लागि यति नै। Bye bye, see you again, guys.